हाउस होल्डमा चाहिँ इन्टरनेट चाहिँ पुगिसकेको छ, जति बेला पनि यति पर्सेन्ट हाउस होल्डले चाहिँ युज गर्न सक्नुहुन्छ भन्ने कुराहरू भयो। तर अब अर्को साइडमा चाहिँ हाम्रो साइबर क्राइम्सहरू जस्तो डिजिटलाइजेसन भयो, एकदमै धेरै इन्टरनेट एक्सेस पनि पुग्यो, डिजिटली एक्सेसिबल भयो भने पनि साइबर क्राइम्सहरूको नम्बर पनि इच इयर बढ्दै आएको छ। लेटेस्ट डेटा हेर्दाखेरि चाहिँ लगभग 19,000 जस्तो छ होइन। र नागरिक चौतारी नयाँ एउटा प्लेटफर्म छ जसमा चाहिँ कुनै सरकारले नयाँ केही बिल लिएर आउँदैछ, केही नयाँ विधेयक ल्याउँदैछ भने त्योभन्दा अगाडि चाहिँ पब्लिकको चाहिँ के छ त त्यसमा सेन्टिमेन्ट, पब्लिकको ओपिनियन के छ त त्यो विषयमा भनेर अलिकति कन्भर्सेसन डिस्कसन गराउने हिसाबमा चाहिँ यो प्लेटफर्म नागरिक चौतारी पनि नयाँ लन्च भएको छ, प्रोसेसमै छ, अझै एडभान्स हुने। डिजिटाइज गभर्मेन्ट सर्भिसेसहरू युज गर्ने हामी यति मात्र छौँ। नागरिक एप त सबैजनाले युज गर्नुहुन्छ होला, सबैजनाको फोनमा I'm sure छ होला। ओके, कस्तो लागिरहेछ तपाईँहरूलाई यो गभर्मेन्टको डिजिटलाइजेसनको एफर्ट्सहरूलाई या नागरिक एप हुन्छ सबै कुराहरूलाई तपाईँहरूलाई सजिलो बनाएको जस्तो लाग्छ तपाईँ सबैजनालाई? Is it making things easier for हामी सबैजनालाई?
अहिले पनि म भर्खरै जाजरकोटको एकदमै रिमोट एरियामा पुगेको थिएँ भर्खरै। त्यहाँको स्थानीय सरकारले पनि अनलाइनबाट धेरै सेवाहरू दिन थालेका रहेछन्, जुन राम्रो कुरा भयो। तर सेवाग्राहीहरू अनलाइन सेवा घरबाटै लिनुपर्ने कुरामा त सिस्टमले काम गरेन भने अलि पछि गर्लान्, तर कार्यालयमै पुगेर लिनुपर्ने अनलाइन सेवा चाहिँ लिँदाखेरि त्यहाँको डाटाले काम नगरेर अथवा सिस्टमले काम नगरेर भनेर धेरै मान्छेहरू फर्किनुपर्ने स्थिति रहेछ। अनि त्यस्तो दुर्गम ठाउँमा त झन् निकै धेरै टाढा हिँडेर पुग्नु परिराखेको हुन्छ, उहाँहरूलाई धेरै गाह्रो रहेछ। त्यही भएर मलाई लागेको जस्तो हामीले कतिपय कुराहरू अफलाइन पनि यहाँ काम गर्न पाउने आइरहेछ नि अहिले। अनि गभर्मेन्टले चाहिँ आफ्ना सिस्टमलाई चाहिँ त्यो अफलाइन पनि काम गरेर केही छिनपछि त्यो रिकभर हुने के हो त्यो सिस्टम, टेक्निकल भाषा त मलाई आएन, त्यसो गर्न सकेको भए मान्छेहरू चाहिँ त्यति टाढाबाट सेवा लिन पुगिसकेपछि टेक्निकल कारणले चाहिँ फर्किनु पर्थेन भन्ने मलाई लाग्छ। एउटा त्यसलाई कसरी त्यो च्यालेन्जलाई कोप गर्ने हो त्यसमा सोच्नुपर्छ कि जस्तो लाग्छ। अनि अर्को चाहिँ जस्तो मैले आफैले पासपोर्ट रिन्यू गर्दाखेरि मैले त्यो रिन्यू फर्म आफै फिलअप गर्न सकेँ, अथवा नयाँ बनाउन मेरो सानो बच्चाको मैले आफै सकेँ, तर आम मान्छेले सक्दैन। त्यही भएर चाहिँ ठाउँ ठाउँमा चाहिँ यहाँ पासपोर्टको फर्म भरिन्छ भनेर लेखिएको आएको छ। त्यसै गरी अरू कुनै पनि अहिले सरकारी सेवाहरू लिँदाखेरि चाहिँ तेस्रो पक्ष जुन नेपाल सरकारले बिचौलिया भन्छ, जस्तो मालपोतदेखि लिएर अरू ठाउँमा चाहिँ बिचौलियाहरूलाई निषेध गर्ने भनेर अहिले पुराना काम गर्नेहरूलाई चाहिँ कार्यालय बाहिर गरिएको छ भने अब यो टेक्निकल कारणले नयाँ बिचौलियाहरू खडा भएका छन्। यसलाई चाहिँ कसरी सरकारले चाहिँ सम्बोधन गर्ने भन्ने सोच्नुपर्छ जस्तो लाग्छ। यो ठुलो ब्यारियर छ। अब गर्न सक्नेले चाहिँ गरिराखेको छ, नसक्नेहरूले पैसा तिरेर बाहिर गर्नु परिराखेको छ भने गर्न नसक्नेहरूका लागि सरकारले चाहिँ हरेक कार्यालयमा हेल्प डेस्कको रूपमा चाहिँ जो नसक्नेहरू हुनुहुन्छ उहाँहरूको लागि निःशुल्क त्यस्तो खालको सेवा दिने व्यवस्थापन गर्न सक्यो भने बल्ल सबैले चाहिँ यो सहज रूपमा उपयोग गर्न सक्छन् जस्तो मलाई लाग्छ। Thank you so much.
Government service हिजोको दिनमा लिन्थ्यौँ भने अब डिजिटाइज गरिसके पछाडि जसले त्यो गभर्मेन्ट सर्भिस एक्सेस गर्न सक्दैन उसले सायद अर्को ठाउँमा गएर, बिचौलिया हजुरले भनिहाल्नुभयो, त्यसरी गएर त्यहाँ गएर सर्भिस गराउनु पर्दाखेरि, आफ्नो सर्भिस लिनु पर्दाखेरि त्यहाँ पनि एडिसनल कस्ट तिर्नु पऱ्यो, पछि गभर्मेन्ट सर्भिस चाहिँ कस्ट त तिर्नु परिहाल्यो होइन।
नागरिक एप चाहिँ मैले खासै कहाँ युज गरेँ भन्ने कुरा मलाई अझसम्म थाहा छैन होइन। मैले डाउनलोड गरेँ, मेरो इन्फर्मेसन राखेँ, मेरो पासपोर्टको डिटेल्स छ गभर्मेन्टसँग होइन। अब त्यो एपको ओनर को हो त, एक्चुली त्यो एपलाई कसले अपरेट गरिरहेको छ त, मेरो इन्फर्मेसन कहाँ गइरहेछ त, मेरो डिटेल्स कहाँ गइरहेछ, कोसँग छ त्यो, I don't know. अनि अब जो चाहिँ अवेर हुनुहुन्छ होइन, उहाँहरूलाई इन्फर्मेसन दिन पनि गाह्रो छ कि अब त्यो सिक्योरिटी नै छैन कि त्यो कहाँ जान्छ, को मिसयुज हुने हो कि, because यो digitization and all that it's a big thing and a new thing to Nepal होइन। अब यो सबै कुरा चाहिँ राम्रोसँग एड्रेस नहुन्जेलसम्म चाहिँ I don't know, यो चाहिँ अलिकति।
You're not willing.
कर्मचारीहरूले काम गर्ने उत्साह जाँगर नहुनु, जो कर्मचारीहरू पनि तपाईँको सुगम ठाउँहरूमा जान चाहनुले पनि यो एउटा चुनौती देख्छु म। कर्मचारीहरू त अब तालिम दियो, यसलाई त अनलाइन सिस्टम काम गर्ने भएपछि केही न केही त दक्ष कर्मचारी नै चाहिन्छ होला, सिप चाहिन्छ होला। दीर्घकालीन रूपमा कर्मचारीहरूलाई एउटै ठाउँमा स्थायित्व रूपमा राख्न नसक्नु पनि नेपाल सरकारको एकदमै ठुलो च्यालेन्जको रूपमा देखेको छु मैले। र बाँकी कुरा यो तुलासरकै कुरालाई अलिकति म जोड्न चाहेँ। हाम्रो नेपाल जस्तो मुलुकहरूको कतिपय वडाहरूमा तपाईँको पहाडतिर गएर हेर्ने हो भने टेलिकमको टावर पनि राम्रोसँग नचल्ने ठाउँहरू छ अझै पनि। टेलिफोनमा कुराकानी हुन त मुस्किल भइरहेको बेलामा यसका लागि तपाईँको अलिकति डाटाहरू, तपाईँको डाटाहरूको पहुँच, इन्टरनेटको पहुँचहरू चाहिँ गाउँ गाउँमा नभएको कारणले गर्दाखेरि यसको विकल्प पनि सोच्नुपर्छ। र यो नेपाली सर्भर भन्ने बित्तिकै तपाईँको एकदमै डाउन भइराख्ने, कामको लोड अलिकति भयो भने सरले भन्नुभयो जस्तै भयो भने तपाईँको सर्भरले भनेको बेलामा काम नगर्ने यो च्यालेन्जहरू छ। यी कुराहरूलाई चाहिँ व्यवस्थापन गर्न सकियो भने राम्रो हुन्छ जस्तो लाग्छ। र इफ यसको पोजिटिभ कुरा गर्नु पर्दाखेरि अहिले भर्खरै नेपाल सरकारले लिएको यो बायोमेट्रिक सिस्टमको नीतिले धेरैजना नागरिकहरू लाभान्वित भएको देखिरहेको छ।
म आफ्नो भुक्तभोगी हो। ल्यान्ड ट्याक्स जम्मा गर्नलाई म यो असार मसान्तमा वडा कार्यालय 6 पल्ट पुग्नु पर्यो। वडा कार्यालय म जस्तो मान्छे एउटा सञ्चारकर्मी 6 पल्ट पुग्दा चाहिँ त्यहाँ चाहिँ सर्भर चल्दैन, आज भएन, भोलि आउनु होला, पर्सि आउनु, गर्दा गर्दै एक दिन मैले यो कागज पनि यहीँ राख्नुहोस्, यो पैसा पनि यहीँ राख्नुहोस् गर्दा गर्दै असार मसान्त सक्यो। 2100 रुपियाँ फाइन मैले तिरेर भदौमा ए साउनमा उनीहरूले गरिदिएर मैले यो 2100 रुपियाँ कसको कारणले गर्दा यो भएको हो? मेरो विभिन्न अहिले पनि ट्याक्स जुन छ त्यो ट्याक्स टाइममा बुझाउन जाँदा पनि त्यो भइरहेको छैन। ह्यान्ड टु ह्यान्ड त्यहाँ भइदिएको भए नेट चल्दैन, तपाईँको सर्भर चल्दैन, तपाईँ ट्याक्स अफिसमा पनि त्यो देखिरहेछ, पुरा लाइन छ मान्छेको, बिहानदेखि साँझसम्म लाइन छ, सर्भर डाउन छ। फेरि उनीहरूको चल्ने बेला चल्छ, फेरि मालपोतमा पनि उही हाल छ, चल्दैन रे, सर्भर डाउन छ। कसले त्यो हेर्दिने सर्भर डाउन छ कि उता तास खेलिरहेछन् बसेर, त्यो उता छिर्न नमिल्ने, अब सिसा लगाइदिएछ हेर्न नमिल्ने, उता चाहिँ अर्कै भएर छ, फ्रन्टमा देखिरहेछ, ब्याकमा उनीहरूले कता कहिलेकाहीँ त जर्नलिस्टको आँखा पनि पुग्छ, कताबाट यो देखिरहेछ, ए के हेरेर चाहिँ फेसबुक हेरेर छ सर्भर डाउन छ भन्छ, फेसबुक चाहिँ चल्ने, उसको ट्याक्सको लागि चाहिँ नचल्ने, त्यो चाहिँ एकदमै छ। यसमा चाहिँ पहल चाहिँ होस्, यो सम्बन्धित निकाय पनि यसमा हेरोस्। यो ट्याक्सको मामलामा म्याक्सिममले फाइन चाहिँ तिरिरहेछ उनीहरूको कारणले गर्दा।
हजुर।
पहिला चाहिँ फाइन तिरिरहेको थिएन, जान्थ्यो, ट्याक्स जम्मा गर्थ्यो, हिँड्थ्यो, टाइममा पैसा पुग्थ्यो। अहिले राज्यलाई त्यो पैसा टाइममा पुगिरहेको छैन, फाइनको रूपमा पुगिरहेछ, त्यो चाहिँ विचार होस्।
Exactly what we in Papua New Guinea are facing. Everything that you're talking about is the same with us. And so our government is pushing what is known as the digital ID. And we have a service portal, meaning that you click on it and then you have police clearance, you have passport, you register your company and all that. And it's very limited in use because the basic villager in Papua New Guinea doesn't have all the required identification that needs to be put into the system. All right, well said. The question that we ask is about the data sovereignty, or I don't know whether that's the right term. And so we in Papua New Guinea do not have the expertise of building these software engines that run the data center. It's taken offshore. Okay, our power company, National Power Company, just this year, the Easy Pay, they call it Easy Pay, where you pay for a token for your power, the entire system went off and we couldn't access power. And it is because the company that runs the system is based in New Zealand. And there was some disagreement between that company and our power company. Okay, and so that's a question, that's a concern. And for us, like for NBC, we recently wanted to introduce an ERP, enterprise system, for our business integration. And we approached our internationally known company, and they're based in Australia. And what we found out is that our data will be hosted down in Sydney, Australia. And so these are the issues that we face as a third world country. And so the question is, when we save our data onto the system, the data center, and if it's hosted by a company that's Originally from some other country, what's the guarantee? Because at the press of a button, that country can quickly cut all your systems off. Just last 2 weeks ago, when our DICT, Department of ICT, was briefing our Minister for Communication, our new Minister for Communication, they advised that we have a cyber unit, cyber security unit that looks after Papua New Guinea cyber. And within the space of last month, there were more than 1,500 hits, cyber attacks. Out of the 1,500, 500 were state-sponsored. They didn't say what states. And so these are the challenges that as a third world country, and I'm glad I'm here and I'm listening. So it's not only us, Papua New Guinea, facing the same things. It's all of us. Thank you so much.
एउटा कुरा मध्येमा जस्तै हाम्रो सरकारले हाम्रो .com .gov.com वाला .np वाला डोमेन किन्दाखेरि पनि एउटा अस्ट्रेलियाको कम्पनीसँग हामीले .com भन्ने कम्पनीसँग हामीले सम्झौता गरेको छौँ। त्यस अनुसारले हाम्रो डिजिटल सोभरेन्टी, डेटा सोभरेन्टीको प्रश्न उठेको छ, किनभने अफ्रिकन युनियन सर, माइकल सरहरूलाई अलिकति विज्ञ हुनुहुन्छ होला यसमा। अफ्रिकन युनियनले आफ्नो अफ्रिकन युनियनको डोमेन किन्दाखेरि, विदेशी कम्पनीसँग किन्दाखेरि उसलाई एकचोटि साइबर एट्याक हुँदाखेरि $2 बिलियन घाटा भएको थियो योभन्दा अगाडिको वर्षमा 2025मा। 2 बिलियन भनेको not a joke. त्यही भएर हाम्रो डेटा सोभरेन्टीको प्रश्न उठिरहेको छ। .com त्यो हाम्रो डोमेनमा हाम्रो सोभरेन्टी किन, अनि त्यो डोमेनवाला सोभरेन्टी किन्नको लागि हाम्रो इन्फ्रास्ट्रक्चर इन्कम्प्लिट छ। इन्फ्रास्ट्रक्चर तिन तरिकाको, एउटा इन्स्टिट्युसनल, लिगल र फरेन्सिकवाला। जस्तै हामीले कुनै पनि मुद्दाहरू लिएर गयौँ, मुद्दा लिएर जाँदाखेरि इटिए, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट अन्तर्गत हुन्छ, त त्यसमा एक्टले नै गभर्न गर्ने हो, नियमावलीहरूले त त्यसलाई मुद्दाहरूलाई दर्ता गर्दैन। कि त हामीले फौजदारी संहिता अन्तर्गतै हामीले अगाडि लान्छौँ, कि त ब्याङ्किङ ट्रान्जेक्सन, ब्याङ्किङ कारोबारसँग रिलेटेड मुद्दा भनेर अगाडि लगिरहेको हुन्छ। त्यो पनि दुई तिन ठाउँमा मात्र दर्ता हुन्छ। यसरी हुँदै जाँदाखेरि अब त्यसलाई हामीले कसरी फोरेन्सिक टुल्सहरूले त्यसलाई हामीले अनुसन्धान गर्ने, इन्भेस्टिगेसन गर्ने भन्ने सन्दर्भमा हाम्रो नेपालको पोलिसीमा जसले साइबर युनिट छ त्यहाँ फरेन पोलिसी फोरेन्सिकको टुलै रहेनछ। जस्तै एफटिके, इनकेस, त्यसपछि अटोप्सी, फरेन्सिक अटोप्सी टुल भन्ने हुन्छ, कुनै पनि प्रयोग गर्दैन। उनीहरूले डेटाहरूलाई सर हेर्छ अनि त्यसलाई नै एनालाइज गर्छ, ओके होइन भन्छ, त्यसपछि गर्छ। हामीसँग फोरेन्सिक टुलै छैन। अर्को भनेको इन्स्टिट्युसनल। इन्स्टिट्युसनल भनेको इन्फ्रास्ट्रक्चर हाम्रो एकदम छ, हाम्रो सुपर कम्प्युटरहरू छैन जसले त्यो डेटाहरूलाई एनालाइज गर्न सकोस्, क्याटेगोराइज गर्न सकोस्, सिस्टमेटिकली यो यो होइन भनेर हेर्न सकोस्, त्यो छैन। अर्को ट्रान्सबाउन्ड्री क्राइमहरू हाम्रोमा बढिरहेको छ, भनेको बाइपास गरेर हजुरहरूले जस्तै हाम्रोमा बिटकोइन कारोबार हुँदैन, तर बाहिर मान्छेहरूले यहाँबाट हुन्डी गरेर पठाउने, साउदीमा बिटकोइनको नेपाली मान्छेहरूले नै साउदीमा बिटकोइन लिने, त्यसपछि फेरि नेपालमा त्यो पैसा डाइभर्ट गरेर पठाउने, त्यसलाई सफेद मनी बनाउने, लन्ड्रिङ गर्ने। अहिले अनलाइन माध्यमबाट मनी लन्ड्रिङको नयाँ नयाँ टेक्निकहरू आएको छ। भर्खरै दुई तिनजना साउदीमा पक्रेको पनि छ नेपालले, एउटा बेग्लै तरिकाले। त्यही भएर हाम्रो यो लिगल इन्फ्रास्ट्रक्चर र इन्स्टिट्युसनल सेटअपहरू एकदमै पुवर छ। एउटा अर्को भनेको इन्क्रिप्सनको कुरा छ। जस्तै हामीले कुनै पनि गभर्मेन्ट साइटहरू भिजिट गर्नुभयो भने ब्याक टु सेफ्टी भनेर देखाउँछ। जस्तै क्लिक, जस्तै supremecourt.gov.np वाला साइट कहिलेकाहीँ एक्सेस गर्नु अथवा हाम्रो महाधिवक्ता कार्यालयको जुन पनि साइटहरू एक्सेस गर्दाखेरि "Hackers may found you, back to safety" भनेर देखाउँछ।
हो, खुल्दै खुल्दैन मेरोमा त।
अनि हामीले त्यहाँबाट डकुमेन्ट चाहिएकै छ, डाउनलोड गर्नै पर्छ, त्यहाँबाट सुविधा लिनै पर्छ। त्यही भएर हामी एडभान्स सेटिङ भनेर जान्छौँ अनि फेरि प्रोसिड एनिवे भनेर हामीले जबरजस्ती त्यहाँ छिर्नु। त्यो छिर्दाखेरि हाम्रो डकुमेन्टहरू अटो रिलिज हुन्छ। यदि जस्तै हामीहरूले कुनै अब विन्डोजको कम्प्युटर चलाइरहनु भएको छ भने साइडमा कुकिज सेटिङहरू हामी मिलाइरहेको हुन्छ, दुई तिनवटा कुकिज बाइपास गर्नको लागि। हामीले कुकिजहरू बाइपास गर्दै गर्दाखेरि हाम्रो डेटाहरू सबै लिक भएको हुन्छ। यदि हामीले त्यो इन्क्रिप्टेड, नन इन्क्रिप्टेड वेबसाइटहरू एक्सेस गरिरहेको छौँ भने हामीले, तपाईँहरूले फेसबुकमा कुन पासवर्ड हाल्नुभयो, कुन युजर नेम हाल्नुभयो, कतिखेर इमेज अपलोड गर्नुभयो, सबै रिलिज हुन्छ यदि इन्क्रिप्टेड वेबसाइट छैन भने। यदि अब प्राइभेट कम्पनीहरूले आफ्नो वेबसाइटहरू इन्क्रिप्टेड गरिसक्यो, भर्खर स्टार्टअप आएको कम्पनीहरूले इन्क्रिप्टेड वेबसाइटहरू राखिसकेको छ, सरकारको त्यत्रो एडभान्स, सरकारसँग त सबै सामर्थ्य छ, त्यही पनि त्यो पनि छैन। त्यही भएर यी दुई तिनवटा कुराहरूले गर्दाखेरि चाहिँ डिजिटल गभर्नेन्समा समस्या परिरहेको छ।
एकदम छोटो छोटो गर्नुभयो।
त्यही भएर जसले मिनिङफुल पार्टिसिपेसनमा असर गर्न सक्छ। धन्यवाद।
हजुर, thank you so much. त्यही त, यहाँ अनुरोधजीले भन्दै गर्दाखेरि चाहिँ हाम्रो होल डेमोक्रेसीको नोसन भनेको चाहिँ अझै ट्रान्सपेरेन्ट, ओपन, पार्टिसिपेटरी कसरी बनाउने त गभर्नेन्स प्रोसेसलाई, गभर्नेन्सलाई भन्ने हो। र डिजिटलाइजेसनको कुराहरू आउँदै गर्दाखेरि एउटा उत्साह भनेको चाहिँ सबैजना हामी सिभिल सोसाइटी, मिडिया सबै सेक्टरको मान्छेलाई चाहिँ अब चाहिँ हाम्रो गभर्नेन्स अझै ट्रान्सपेरेन्ट हुन्छ, अझै पारदर्शी हुन्छ, यो गभर्नेन्स प्रोसेस अझै जवाफदेही हुन्छ भन्ने थियो। तर यति टेक्निकल कुराहरू पनि छ कि, र अर्को कुरा भनेको यो डाटाको कुराहरू आयो, पापुवा न्युगिनीको पनि नेपालको पनि डाटाको सोभरेनिटी चाहिँ हामीसँग छ कि छैन भन्ने कुरा आउँदै गर्दाखेरि चाहिँ यो होल डिजिटलाइजेसनको एफर्ट या गभटेकको एफर्टले चाहिँ हामी डेमोक्रेसी अझै स्ट्रेन्थन डेमोक्रेसी हुने हो कि अझै भलनरेबिलिटिजहरू चाहिँ बढ्ने हो, हामी अलिकति डेमोक्रेसीबाट चाहिँ अझै मोर बरु डाटा कन्ट्रोलिङ खालको एक्टर्सहरूको हातमा गएर अझै अथोरिटेरियन हुने हो यो भनौँ न सिस्टम भन्ने कुराहरू चाहिँ कन्सर्न्सहरू चाहिँ छ। Thank you so much for bringing that out. Over to Kritika.
Thank you so much for your brilliant points, सबैजनालाई होइन। All this conversation made me realize that हाम्रो नेपालको जुन यो digital IT sector छ, I feel like most of it is always either fully developed by हाम्रो Nepal government or it's either from somewhere abroad, right? And I think हामी चाहिँ what we're forgetting is हाम्रो local private companies who are doing so well हाम्रो यो digital and IT sector मा है। There are some like terrific organizations who are doing so well and they have so many new brilliant ideas that they would like to share with the government so that हाम्रो नेपालमा democracy र participation बढोस् भनेर they're working really hard. But the thing is, I feel like the Nepali government at the moment is not open to working with Nepali private organizations that could provide better digital infrastructure, including, let's say, manpower.
Okay.
Maybe the Nepali government doesn't have enough manpower, better facilities, better services. So I feel like that's something we also need to consider is how can हाम्रो नेपालको private organizations and institutions be able to participate with the government itself, so that maybe it can also create more jobs, more economic growth. So I feel like there's that missing factor between the government and the locals in Nepal itself. Yeah.
Yes, thank you so much. I think अघि क्यापेसिटी ग्यापको कुराहरू पनि I think यो प्राइभेट पब्लिक कोलाबोरेसनबाट I think त्यो एउटा एभिन्यू पनि आउन सक्छ। अलिकति धेरै कन्सर्न्सहरू आइसकेको छ, टेक्निकल कन्सर्न्सहरू। अलिकति ब्याक टु टपिक लिएर आउँदाखेरि चाहिँ यहाँ सबैजना तपाईँहरू मिडिया ब्याकग्राउन्डबाट हुनुहुन्छ, देशको पनि विभिन्न ठाउँहरूबाट हुनुहुन्छ। सो अलिकति मिडिया पर्सपेक्टिभबाट तपाईँहरूले हेर्दै गर्दाखेरि एउटा चाहिँ अलिकति गभटेककै एङ्गललाई पनि तपाईँहरू आफ्नो ठाउँमा बसेर हेर्दाखेरि चाहिँ कसरी हेरिराख्नु भएको छ, यो जति पनि नयाँ डेभलपमेन्ट भइरहेको छ, एडभान्समेन्ट भइरहेको छ, त्यो साँच्चीकै समय सान्दर्भिक, अझ भन्नुपर्दाखेरि हाम्रो समुदाय सान्दर्भिक छ कि छैन भन्ने थोरै पर्सपेक्टिभ चाहिँ यता दोलखाबाट अघि सर हुनुहुन्थ्यो, मधेसबाट हुनुहुन्छ, कञ्चनपुरबाट सर हुनुहुन्थ्यो, एकचोटि थोरै तपाईँहरूले आफ्नो ठाउँलाई हेरेर यो कुराहरू रिफ्लेक्ट गरिदिनु न।
धन्यवाद। कुरा अघि साथीहरूले भनिसक्नु भएको छ। यो अब डिजिटल डेमोक्रेसी नै यो गजब खालको छ हैन। अघि साथीहरूले धेरै कुरा राख्नुभयो, यो के भयो पारदर्शिताको कुरा, अलि बढी पारदर्शी जस्तो मलाई चाहिँ त्यो कम होइन, अलि बढी पारदर्शी, हामी चाहिँ अलि डिजिटल डेमोक्रेसीको माध्यमबाट बढी पारदर्शी भइरहेछौँ कि हाम्रा डेटाहरू सबै अझ बढी पारदर्शी, अझ धेरै टाढासम्म पुगिरहेका छन् कि भन्ने एउटा डर अघि म्याडमले भने जस्तै। अर्को यो डिजिटल सिस्टममा गइसकेपछि अनलाइन सिस्टममा जे जति गइरहेछ, सबभन्दा बढी दुःख पाइने भनेको यो पालिकाहरू सबै अहिले सूत्र भन्ने एउटा एकाउन्ट सिस्टम छ, त्यो असाढको 25 गतेपछि चल्दैन, त्यो अब चल्न सुरु होला फेरि। त्यति बेला प्रायःजसो पालिकाहरूमा भुक्तानीको जे समस्या हुन्छ त्यो भुक्तानी असाढ 25 गतेभित्र त्यो सूत्र मार्फत गर्न सक्यो, भुक्तानी पायो। यदि सकिएन भने त्यो भुक्तानी रोकियो। मेरै 2 लाख रुपियाँ रोकिएको छ कुनै पालिकामा त्यो सूत्र मार्फत भुक्तानी गर्न नसकिएर।
त्यो टाइपको। अब त्यो सूत्र मार्फत भुक्तानी गर्न सकिएन भने त्यो अर्को वर्षको दायित्वमा गयो, त्यो फ्रिज हुने सम्भावना। सङ्घीय बजेट हो भने, स्थानीय पालिकाको आफ्नै हो भने दायित्व सर्छ, तर सङ्घीय बजेट हो भने खर्च गर्न सकेन भन्छ, फिर्ता जान्छ। त्यो टाइपको एउटा दुःख त्यो हाम्रो क्षेत्रतिर भइरहेको सूत्रको। हामी अर्को हामी रेडियोमा काम गर्छौँ, अनलाइनबाटै रेडियो नवीकरण हामी गरिरहेका छौँ अहिले। र नवीकरणको सन्दर्भमा धेरै रेडियोहरूले अहिले पनि जरिवाना तिरिरहेका छन्, किनकि त्यो असारको महिनामा यति धेरै सर्भर डाउन हुन्छ, अरू महिना हुँदैन फेरि। अब अहिले गर्नुहोस्, अहिले सर्भर डाउन हुँदैन, त्यो अटोमेटिकली हुन्छ या सर्भर धेरै लोड परेर हुन्छ। हुन त यो काठमाडौँमा ट्राफिक जाम भए जस्तै त्यो धेरै गाडीहरू एकैचोटि गयो भने त्यो जाम हुन्छ कि, म चाहिँ त्यसरी बुझ्छु, त्यो त्यस्तो हुन्छ होला भन्छु, हो कि होइन थाहा छैन होइन। त्यो पनि एउटा बाटो जस्तै होला, साँघुरो बाटो होला या चौडा बाटो होला, जति चौडा बाटो भयो त्यो धेरै गाडी जान सक्छन् होला। अलि बाटो चाहिँ साँघुरो भएर धेरै ट्राफिक जाम भएर जान सकिरहेको छैन कि क्या हो हाम्रा सिस्टमहरू भन्ने बुझ्छु सामान्य हिसाबले बुझ्दा, तर के हो त्यो थाहा छैन। तर आजभोलि चाहिँ सर्भर डाउन पनि हुँदैन, स्मुथली काम हुन्छ, मजाले हुन्छ। तर असाढको तपाईँले 10 गतेदेखि, त्योभन्दा अगाडि हुँदैन, 10 गतेभन्दा अगाडि हुँदैन। असाढ महिनाको 10 गते सुरु भयो कि सर्भर डाउन सुरु भयो, त्यो 30 गतेसम्म हुन्छ। त्यो टाइपको दुःख हामी भोगिरहेका छौँ। अर्को म्याडमले भने जस्तै नागरिक एप, नागरिक एपमा सबै डाटा राखेको छु मैले पनि, तर त्यो कसको हातमा छ, हाम्रो त्यो डाटा कसले कन्ट्रोल गरेर कहाँ हो त्यो, त्यसको प्रयोग गर्ने, प्रयोग गर्दा उही पुरानै माग्छ फेरि नागरिकता केही माग्नु पर्यो भने एयरपोर्टमै टिकट काटेर आउँदाखेरि तपाईँको आइडेन्टिटी भन्यो, नागरिक एप होइन हजुर अर्को दिनुपर्छ भन्छ, नागरिक मान्दैन, विश्वास मानिरहेको छैन। त्यो डाटा चाहिँ त्यहाँ छ, हामी गरिरहेका छौँ, नागरिक एप प्रयोग गर्ने भनेको छ, पेपरलेस गर्ने भन्छ सरकारले होइन। तर अझ काम धन्दा चाहिँ गर्दाखेरि एयरपोर्टमा आफ्नो आइडेन्टिटी दिँदाखेरि चाहिँ नागरिक एपको आइडेन्टिटीले मान्दैन, उसले चाहिँ अर्को आइडेन्टिटी नै माग्छ। बैङ्कहरूमा नागरिक एपको आइडेन्टिटी मान्दैन। अहिले राष्ट्रिय परिचय पत्र झन् अनिवार्य गरेको छ, त्यसको अर्को समस्या छ फेरि राष्ट्रिय परिचय पत्रको बिहानैदेखि जिल्ला प्रशासन कार्यालयमा मान्छेहरूको लाइनको त्यो ठुलै छ, यस्तो खालको छ।
हो, हजुर,
अब यसलाई कसरी चाहिँ स्मुथ गर्ने होला, यसको समाधान चाहिँ यही डिस्कसबाट त हुँदैन, तर केही एउटा बाटो वही जान सक्यो भने अझ राम्रो हुन्थ्यो।
अलिक छोटो गर्नु पर्यो। हजुर, अलिकति रिपिट भइसकेको कुरा, आइसकेको कुरालाई रिपिट चाहिँ नगरिदिनु होला, बरु यहाँहरूले अलिकति मिडिया एङ्गल कभर गरेर अब मिडियाले के रोल प्ले गर्न सक्छ भन्ने हिसाबमा पनि त्यसरी चाहिँ बरु गर्नु होला, आइसकेको कुरालाई चाहिँ हामी रिपिट नगरौँ ल।
हुन्छ, धेरै धन्यवाद। अहिले यो डिजिटल डेमोक्रेसीको कुरा गरिरहँदाखेरि धेरै कुरा उठेको छ, यहाँले पनि नदोहोऱ्याउन अनुरोध गरिसक्नु भएको छ। सो त्यो नदोहोऱ्याइकन मधेसको कन्टेक्स्टमा पनि यो डिजिटल डेमोक्रेसीको कुरालाई हेर्दाखेरि एक त नागरिकको विश्वासकै एक किसिमको समस्या छ। त्यो विश्वास कायम गर्ने र त्यसलाई सहज सुलभ बनाउने सन्दर्भमा झन् झन्झटिलो महसुस भइरहेको र काम समयमा नहुने एउटा छ भने अर्को त्यसबाट सुरक्षा र गोपनीयताको खतरा चाहिँ छ, जसबाट धेरैजना प्रताडित भइसकेको अवस्था छ र न्याय प्रक्रिया फेरि अत्यन्त झन्झटिलो र तत्कालै न्याय पाउने अवस्था हुँदैन। र यी सबैको कारण भनेको मुख्यतः डिजिटल साक्षरता नै हो। त्यो डिजिटल साक्षरतामा पहुँच नभएको र त्यससँग सम्बन्धित अन्य क्रियाकलापहरू सरकारकै यसप्रतिको चासो संवेदनशीलता नरहेको अवस्था छ र यो सँगसँगै यसमा पहुँचको पनि कमी छ। मोबाइल त सबैको हातमा छ, तर त्यसलाई केही सीमित प्रयोग मात्रै छ र त्यसको संवेदनशीलता डिजिटल एपहरूको कुरामा पहुँच छैन र त्यसबारेमा पर्याप्त ज्ञानको अभाव चाहिँ छ र यो समस्याले गर्दाखेरि बढी जसो सुरक्षा र गोपनीयता भङ्ग हुने र त्यसबाट अन्य समस्याहरू झेल्नुपर्ने अवस्था चाहिँ छ।
हजुर, thank you, thank you.
हस्, धन्यवाद।
यता सरकोमा पास गर्ने।
आइदिनु त। अब यो डिजिटल डेमोक्रेसी भनेर माग्ने चाहिँ हामी यो पहिला पहिला खै इ गभर्नेन्स भएन, चाहियो देशमा भनेर माग्ने हामी नै हौँ होइन। अब आयो फेरि यो हामीलाई घाँडो भयो जस्तो पनि भइरहेको छ अहिले। यो इ गभर्नेन्स घाँडो भयो त घाँडो हामीलाई मात्रै होइन कि खास गरी जो पब्लिकहरू छ उसलाई धेरै घाँडो भएको छ। किनभने अब यो मोबाइल त सबै कहाँ छ, सबै कहाँ डाटा पनि चलाउँछ, तर त्यो चलाउने ज्ञान सिप यो चाहियो नि, बुद्धि छैन। नहुने बित्तिकै के भएको छ भन्नुहुन्छ भने सरकार कहीँ पुग्नुपर्छ, हामी सामान्य कामहरूलाई सरकार कहाँ जाँदा पनि धेरै ठुलो समस्या छ। गाउँमा सरकारका मान्छेले जसले मान्छे राखेको छ, गाविस सचिव भन्नु न उदाहरणको लागि, ऊ आइटीको मान्छे हुँदैन, एउटा प्रशासन पढेको मान्छे हुन्छ, अनि उसले त्यो चलाउनु जान्दैन, नजानेपछि उसैलाई अल्छी लाग्छ भनिदिन्छ, मान्छे पठाइदिन्छ। यसको धेरैवटा समस्याहरू यी गभर्नेन्समा छन्। र अर्को प्रत्यक्ष हामीलाई घाटा हुने कुरा चाहिँ के रहेछ भने, पहिला यो मोबाइल ब्याङ्किङ थियो नि, मोबाइल ब्याङ्किङ नहुँदा हाम्रो पैसा घाटा हुन्थ्यो? हुँदैन थियो। अहिले त दिनमा 200 रुपियाँ त मेरै घाटा हुँदो रहेछ। चिया खायो, पैसा तिर्यो, 10 रुपियाँ भयो है, एउटा सर्ट किन्यो फेरि 210 रुपियाँ गयो, दिनमा 6वटा किन्ने बित्तिकै 60 रुपियाँ भयो, 10 ठाउँ 20 ठाउँ किन्ने बित्तिकै 200 रुपियाँ गयो। अब यहाँ कुरा चाहिँ के हो भने, अहिले बिचौलियाको कुरा आएको थियो नि, ब्याङ्कले पनि आफ्नो पैसा, हाम्रो पैसा हो नि, हाम्रो पैसा ब्याङ्कले एउटा तपाईँको चाहिँ नि प्लेटफर्म बनाइदिएछ, त्यो प्लेटफर्मकै भरमा कोही कोही हाम्रो पैसा फटाफट तानिरहेको छ। हिजो बेलुका यसो सम्झिरहेको थिएँ, यो बालेनको इनबक्समा लेखिदिउँ कि मिना हुन्छ कि तै भनेर क्या, यति पैसा जाँदो रहेछ नि हाम्रो, हामी आफै जान्ने भएर गएर हो नि, पहिला जान्ने भने माग्यौँ नि, डिजिटल डेमोक्रेसी चाहियो, इ गभर्नेन्स नभए देश चलाउने, आज अन्त कहाँ पुगिसक्यो भन्ने हामी नै हो। यसको पीडा भोग्ने पनि हामी हौँ, हामीभन्दा बढी नागरिकले पीडा भोग्नु परेको छ। यसमा मिडियाका मान्छेले पनि धेरै भोग्नु परेको छ। अब काठमाडौँमै सर्भर चल्दैन, काठमाडौँमै इन्टरनेट राम्रोसँग दिन सक्दैन, गाउँघरमा कसरी इन्टरनेट आउँछ? गाउँघरमा इन्टरनेट छ नभएको होइन, अनि आज चल्छ अनि भोलि के लेख्छ भने आज तपाईँको टोलभन्दा मुनतिर रुख ढलेछ, त्यहाँबाट इन्टरनेट गयो भनेर लेखिदिइहाल्छ, होइन भएको त्यही हो। यस्ता धेरै ठुला समस्याहरू छन्। अब त्यो यहाँ आज त्यो निकायको मान्छे हुनुहुन्छ हुनुहुन्न, उहाँहरू हुनुभयो भने तपाईँहरू जस्तो मान्छेले चाहिँ जोरदार मुद्दा उठाउनु पऱ्यो। जनताका मुद्दा ठुला छन्, माग्ने पनि तिनै हुन्, दुःख पाउने पनि तिनै हुन्, तिनको काम पुरा गरिदिउँ भनेर भन्नुभयो।